मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
अब छिटो छिटो बेली विस्तार लाउनुहोस् र भन्नुहोस्, तपाईँले त्यो हत्या किन गर्नुभयो?
खासमा घटना यसरी भयो। नरे आर्थिक रूपमा कमजोर थिए। धेरै पैसा कमाउने उद्देश्यले आफ्नो घर खेतहरू बन्धक राखेर ऊ विदेशतिर गयो।
विदेश गएपछि न त फोनै गरेका छन्, न त चिठी पत्र नै पठाएका छन्।
के खालको मान्छे रहेछ त्यो नरे? घरमा तरुनी स्वास्नी छे, त्यसलाई पिर चिन्ता हुन्छ भन्ने कुरो सोच्नु पर्दैन? बल्ल बल्ल तेरो पोइको फोन नम्बर पत्ता लाग्यो।
ए हो र? अब त्यो नम्बरमा उसँग कुराकानी हुन्छ त?
मैले त तेरी स्वास्नीलाई फोन गर भनेर भनौँ भनेको त, उता त नेपाली बोल्ने एउटा केटीले पो फोन उठाए। हिजो तैँले फेरफार गर्ने सफा कपडा छैन भनेको होइनस्? ल फेर।
यही ठाउँमा
अरू कोही नै छैन। फेरि मैले देखेर के भयो त? के भयो गोमा? किन यसरी दौडेर आएको तिमी?
भोलि मेरो बुढा घर आइपुग्ने रे।
कसले भन्यो गोमा?
त्यही फोन पसले धुर्बेले भने।
अब के गर्ने?
अबदेखि मलाई भेट्न तपाईँ घरमा नआउनुहोस्।
कहाँ गएर आइस सन्ते?
त्यही नरेकी स्वास्नीको उपचार गरेर आएको त होला नि।
होइन होइन, कहाँ हुने?
के होइन नि, गाउँ समाजमा हल्ला चलिरहेको छ। नरेले कुन दिन जिम्मा लगाइदिन्छ, अर्कै स्वास्नी पालेर बस्नु मजासित।
दृष्टि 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 यो कानुनको दृष्टि।
किन त्यो केटी त मलाई साह्रै मनपर्छ यार।
ए हो र, बिहे गर्छस् त?
छोड यार, कसले गर्छ त्यो केटीसँग बिहे? मलाई त सिर्फ एक रातको लागि आफ्नो बनाउनु छ।
देखिस्, यस्ता केटीहरूलाई आफ्नो बसमा पार्न त्यसरी पैसा बर्साउनु पर्छ।
अरे यार, यो केटीलाई आफ्नो बनाउन एक रातको लागि उसले मागे जति पैसा दिन तयार छु।
त्यसो भए यिनीहरूको डान्स सकिन दे, अनि जाउँ कुरा गरौँ।
I am ready यार।
सानो कता गइछ जीवन दाई?
खै त्यो थाहा भएन, बाहिर निस्कियो नि।
कस्ती रहेछ मोरी, भन्दै नभनिकन गई। कुन चाहिँले पुऱ्याइदिन्छु भनेको थियो होला, अनि गई।
बाहिर गाडी आइसक्यो, छिटो जाऊ।
ल ल जीवन दाई, म चाहिँ गएँ है।
ल ल, राम्रोसँगले जाऊ।
लौ, त्यो सानो त अझ कोठामा आइपुगेको रहेछ। भन्ने बित्तिकै यसको मोबाइलमा कहिले फोन लाग्दैन।
दृष्टि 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 यो कानुनको दृष्टि।
ला, यो घरपेटी दाजुलाई आज कोठा भाडा दिने भनेको थियो, त्यही माग्न आएको हो कि क्या हो?
ए उमा, खै सानो चाहिँ कहाँ गयो नि?
सानो होइन के भन्ने, ए सानो त हिजो साथीको घरतिर गएकी छे।
ए कतिखेर आउँछ त?
खै दिउँसोतिर आउँछु भन्थे।
ए ल ल, यसो चोकबाट दुध लिएर आउँ भनेर निस्केको नि।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यसो खबर त गर्नुपर्छ नि, कोसँग कहाँ गएर मरेकी हो? जीवन दाई नमस्कार।
नमस्कार। आज त अचम्म भयो नि, समयभन्दा छिटो आयो।
किन र दाई? ए जीवन दाई, हिजो सानो कोसँग गएकी थिए?
थाहा भएन किन रोमा,
दाई सानो त हिजो कोठामा आएकी नै छिन।
कहाँ गई त त्यो?
खै राति कति फोन गरेको बिजी टोन मात्रै आयो, अनि बिहान उठेर फोन गर्दा त स्विच अफ थियो।
कसैलाई केही नभनिकन कहाँ गई त त्यो? कल्पनालाई पो केही भनेर गएकी छ कि? कल्पनालाई फोन गरेर सोध्छु।
हजुर,
हेलो कल्पना, हिजो सानोले कहीँ जान्छु भनेकी थिए?
मलाई केही भनेकी छैन।
के रे,
थाहा छैन।
थाहा छैन रे? ए ल ल ल ल ल ल, कल्पनालाई पनि थाहा छैन रे।
कहाँ गइछ त त्यो केटी?
ठिकै छ, ड्युटीमा आउँछु होली, तिमी गएर टेबल सफा गर्दै गर नि त।
हुन्छ दाइ।
ल। ओहो, टाइम त धेरै पो गइसकेछ, अझै पनि त्यो सानो आइन। किन नआएकी होली त्यो सानो? त्यो सानो आइन भने त मेरो व्यापार त चौपटै हुन्छ। त्यही सानोको नाच हेर्न त यहाँ ग्राहकहरूको घुइँचो हुन्छ। कहाँ गई त त्यो?
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अझै पनि स्विच अफ छ।
नमस्कार।
नमस्कार कल्पना,
किन र जीवन दाई?
त्यो सानो कहाँ गएकी छ थाहा छ तिमीलाई?
छैन, किन र?
त्यो सानो हिजोदेखि कोठामा पनि गएकी छैन, अहिलेसम्म यहाँ पनि आएकी छैन।
खै थाहा छैन, गई होली नि कुनै गाँठवालासँग।
आउनुहोस् आउनुहोस्, बस्नुहोस्। भन्नुहोस्, के थियो होला?
हजुर म्याम, मेरो एउटा डान्स रेस्टुरेन्ट छ। सोही रेस्टुरेन्टमा काम गर्ने एउटा डान्सर बहिनी 2 दिनदेखि बेपत्ता छ।
2 दिनदेखि बेपत्ता छिन् रे।
अस्ति ड्युटी सकेर रेस्टुरेन्टबाट कसैलाई नभनिकन निस्केकी थिएँ, त्यसपछि न त कोठामा आई न त रेस्टुरेन्टमा आई।
कतै चिने जाने कहाँ आफन्त कहाँ गएर बसेको पो हो कि?
छैन छैन म्याम, हामीले सम्भावित सम्पूर्ण ठाउँमा खोज्यौँ तर उनी कतै पनि फेला परिन।
अनि ऊ बस्ने कोठातिर गएर पनि बुझ्नुभयो तपाईँहरूले?
र म्याम, उयो बहिनी र बेपत्ता हुने बहिनी सँगै एउटै कोठामा बस्थिन्।
ए, अनि हराउने युवतीको नाम चाहिँ के हो?
सानो पौडेल।
सानो पौडेल। अनि उमेर चाहिँ कति थियो होला?
उमेर अन्दाजी म्याम 19-20 वर्ष।
उमेर 19।
के छ खबर, के गर्दैछ?
के गर्नु, नुनको सोझो गर्दैछु।
के भने त्यो नुनको सोझो भनेर?
जेको लागि जागिर खाएको हो त्यही गर्दैछु।
ए अनि के छ बेलुकाको प्लान, जाने होइन आज पनि?
नै यार, आज त जानु हुँदैन, फेरि त्यही अस्तिको काम तह लगाउनु छ नि।
योभन्दा पहिले कसै कहाँ गएर बस्ने गर्ने गरेकी थिए कि?
छैन छैन, राति ऊ कतै गएर बस्ने गरेको त थिएन।
त्यहाँ रेस्टुरेन्टमा आउने ग्राहकहरूमध्ये कसैसँग अलि बढी नै घुलमिल गर्ने गरेको, सँगै बसेर खानपिन गर्ने गरेको थियो?
लगभग रेस्टुरेन्टमा आउने सबैसँग उस्तै व्यवहार गर्थे।
तपाईँले उसको फोटो ल्याउनु भएको छ?
छ, उसको एउटा फोटो मसँग छ।
लिनुहोस् म्याम।
दृष्टि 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 यो कानुनको दृष्टि।
भनेपछि यो केटी आफूले नाच्ने गरेको रेस्टुरेन्टबाटै बेपत्ता भई।
मलाई जानकारी गराए अनुसार त्यो केटीले त्यहाँ आएका ग्राहकहरूलाई आफ्नो डान्स देखाई, त्यसपछि काम सकेर निस्किने समयमा त्यो केटी त्यहाँ थिएन।
कतै त्यहाँ आउने ग्राहकसँग घुम्न जाने नुमा कसैलाई केही नभनी निस्केकी पो हो कि?
हो, यो पनि हुनसक्छ। आर्थिक प्रलोभनमा परेर यस्ता थुप्रै केटीहरू आफ्नो ग्राहकसँग घुम्न जाने गरेको पनि पाइएको छ।
सँगै बस्ने साथीको भनाइअनुसार त्यो केटी रात बस्ने गरी अहिलेसम्म कतै कहिले पनि गएको छैन अरे।
मैले भनिहालेँ, आर्थिक प्रलोभनमै परेको हुनसक्छ।
प्रलोभनमै पर्ने गरी को आएछ त त्यहाँ पैसा उडाउन?
त्यो त त्यही रेस्टुरेन्टमा गएपछि थाहा हुन्छ।
देख्नुभयो त बलबहादुर म्याम, यही हो आर्थिक प्रलोभन।
विष्णुजी, तपाईँ र यो मान्छेलाई वाच गरेर बस्नुहोस्। म साहुकोमा गएर यो मान्छेको बारेमा केही कुरा बुझेर आउँछु।
हस् म्याम।
दृष्टि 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 यो